त्यसै गरी मेरो हातमा अर्को रचना परेको छ, जसलाई गिता ठकुरीजीले प्रवासदेखि सम्प्रेषण गर्नुभएको छ हो। गिता ठकुरीजी हाम्रो कार्यक्रम साहित्य सरोवरको नियमित लेखक हुनुहुन्छ। उहाँको यो अटुट र अटल मायाको लागि मनैदेखि धन्यवाद दिन चाहन्छु र उहाँका रचनाहरू यसरी सुरु हुन्छन्। सधैँ बास होस् छ कामना घरदेशीको मनैमा, सधैँ बास होस् छ कामना घरदेशीको मनैमा, गाउँघरको धेरै छ सम्झना परदेशीको मनैमा। कहिले टोलाई सुस्ताउँछु लिँदा विश्राममा, कहिले टोलाई सुस्ताउँछु लिँदा विश्राममा, प्रश्न चिन्ह किन आउँछ खै परदेशीको मनैमा। सधैँ बास होस् छ कामना घरदेशीको मनैमा, गाउँघरको धेरै छ सम्झना परदेशीको मनैमा। अनेकौं याद तछाड मछाड हुन्छ मस्तिष्कमा, अनेकौं याद तछाड मछाड हुन्छ मस्तिष्कमा, सधैँ मायाकै अभाव सुन्ने परदेशीको मनैमा। सधैँ बास होस् छ कामना घरदेशीको मनैमा, गाउँघरको धेरै छ सम्झना परदेशीको मनैमा। मिठो नमिठो खाइन्छ भोक र निदकै तालमा, मिठो नमिठो खाइन्छ भोक र निदकै तालमा, सुख त खै दुःख धेरै पीडा छ परदेशीको मनैमा। सधैँ बास छ होस् कामना घरदेशीको मनैमा, गाउँघरको धेरै छ सम्झना परदेशीको मनैमा। मुस्कान दिनुपर्छ नचाहेर पनि यी ओठमा, मुस्कान दिनुपर्छ नचाहेर पनि यी ओठमा, भित्र रोइरहने कथा छ परदेशीको मनमा। सधैँ बास होस् छ कामना घरदेशीको मनैमा, गाउँघरको धेरै याद छ परदेशीको मनैमा। वृद्ध बाआमा साना लाला बाला छन् घरमा, वृद्ध बाआमा साना लाला बाला छन् घरमा, छोराछोरी माया सधैँ अधुरै छ परदेशीको मनैमा। सधैँ बास होस् छ कामना घरदेशीको मनैमा, गाउँघरको धेरै छ सम्झना परदेशीको मनैमा। परदेशको जागिर निल्नु न उकाल्नु जीवनमा, परदेशको जागिर निल्नु न उकाल्नु जीवनमा, भगवानको पनि बास छैन कि यो परदेशीको मनैमा। सधैँ छ बास होस् का छ कामना घरदेशीको मनैमा, गाउँघरको धेरै छ सम्झना परदेशीको मनैमा। यो परदेशको निकै मर्मस्पर्शी पीडालाई आफ्ना रचनाहरूमा उतार्ने कोसिस गर्नुभयो गिता ठकुरीजीले। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा यहाँका यस्तै रचनाहरूलाई आवाज दिने अवसर मिलोस्।